मोरङ 4मा अमनलाल मोदीको ह्याट्रिक गर्ने दाउ, कांग्रेसलाई आफ्नै कार्यकर्ता जोगाउन धौ–धौ, कसरी पेलियो एमाले? थारू मतको नयाँ सेन्टर र गच्छेदारको विरासत नतिजा उल्ट्याउने निर्णायक शक्ति, फाइदामा नेकपा। मोरङ जिल्लाको निर्वाचन क्षेत्र नम्बर 4 नेपालको राजनीतिक नक्सामा सधैँ चर्चाको केन्द्रमा रहने क्षेत्र हो। कुनै समय नेपाली कांग्रेसको अभेद किल्लाका रूपमा परिचित यो क्षेत्रले पछिल्लो एक दशकमा आफ्नो राजनैतिक चरित्रमा ठूलो फेरबदल महसुस गरेको छ। विगतका दुई निर्वाचनमा वामपन्थी शक्तिहरूले विशेष गरी नेकपा माओवादी केन्द्रले यो क्षेत्रमा आफ्नो वर्चस्व स्थापित गरेपछि अहिलेको निर्वाचनमा यहाँको राजनीतिक समीकरण झन जटिल र रोचक बनेको छ। यसपटकको निर्वाचनमा नेपाली कांग्रेसले आफ्नो गुमेको विरासत फर्काउने अन्तिम कसरतमा छ भने माओवादी केन्द्र नेकपा एकीकृत समाजवादी सहित मिलेर बनेको नेपाली कम्युनिस्ट पार्टी आफ्नो साख जोगाउने र नयाँ इतिहास रच्न लागि परेका छन्। यो क्षेत्रमा सबैभन्दा बलियो पात्रका रूपमा नेकपाका अमनलाल मोदी उभिएका छन्। मोदीले 2074 र 2079का दुवै निर्वाचनमा यस क्षेत्रबाट जित निकालेर आफ्नो प्रभाव देखाइसकेका छन्। यसपटक उनी ह्याट्रिक गर्ने दाउमा छन् भने उनी 2074मा नेपाली कांग्रेसका हेभीवेट महेश आचार्यलाई नै हराएर आफूलाई प्रमाणित गरिसकेका पात्र हुन्। जहाँ मोदीको व्यक्तिगत लोकप्रियता, तल्लो तहका विपन्न तथा जनजाति समुदायसँगको सिधै पहुँच र उनी मन्त्री हुँदा गरेका कामहरूले उनलाई बलियो उम्मेद्वार बनाएको छ। उनी त्यस्ता पात्र हुन् जसले आफ्नो क्षेत्रका प्रत्येक विद्यालयमा सुविधा सम्पन्न भवन निर्माण गरिदिएका छन् भने आइसिटी जस्ता प्रविधिका विषयको पठन पाठनलाई अघि बढाएका छन्। यति मात्र होइन, आफ्नो निर्वाचन क्षेत्रमा विद्युत विस्तारमा समेत उल्लेख्य काम गरेका उनी संसदमा समेत खरो उत्रिने व्यक्ति हुन्। त्यस्तै उनले विराटनगर क्षेत्रको विकास बजेटबारे तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई नै सिधा प्रश्न गरेका थिए भने ठुलो थारू मत उनका लागि फाइदाको विषय हो। किनभने पूर्वी क्षेत्रमा थारूका नेताका रूपमा देखिएका विजय कुमार गच्छेदारको ओह्रालो यात्राले समेत मोदी त्यो समुदायका नेताका रूपमा विकास भइरहेका छन्। यति मात्र नभएर आफ्नो समुदायको उन्नयनका लागि जनजातिमा समेटिएको थारूलाई छुट्टै क्लस्टरको व्यवस्था गर्ने कामको अगुवाई समेत उनले नै गरेका हुन्। त्यस्तै उनको युवा छवि र संसद विघटन भएका कारण धेरै काम पुरा गर्न समेत उनलाई जिताउनु पर्ने अवस्थाले समेत उनी बलियो उम्मेद्वार हुन्। यही कारण नेकपा अर्थात् ताराबाट चुनाव जित्ने केही पात्रहरूमा उनी एक हुने सबैको विश्वास छ। त्यस्तै लामो समय एमालेको राजनीति गरेर अहिले नेकपा आएका नरेश खतिवडा जस्ता व्यक्तिको रणनीतिक चातुर्यताले समेत मोदीलाई फाइदा गरिरहेको छ। जहाँ स्वयं नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले समेत उनलाई शुभकामना दिएका छन्। त्यस्तै हालसम्म उनले पुर्याएको योगदानको प्रशंसा गरेका प्रचण्डले अब नेकपाको सरकारमा मन्त्री बनाउने समेत प्रतिबद्धता व्यक्त गरेका छन्।
जनसमुदाय, मोरङ क्षेत्र नम्बर 4 का एकजना योग्य उम्मेद्वार, हाम्रो पार्टी केन्द्रका नेता, युवा गतिशील नेता कमरेड अमनलाल मोदी त्यहाँबाट उम्मेद्वार हुनुहुन्छ, निर्वाचन प्रतिस्पर्धामा हुनुहुन्छ। उहाँले संविधान सभाको सदस्यको रूपमा, सांसदको रूपमा र क्याबिनेटको एउटा मन्त्रीको रूपमा अत्यन्त सराहनीय काम गर्नुभएको छ र उहाँले बधाई प्राप्त गर्नुपर्ने भएको छ। मेरो त एउटा काम अझै बाँकी छ। उहाँलाई अघिल्लो पटक नै मैले मन्त्री बनाउने, फेरि दोहोऱ्याएर मन्त्री बनाउने भनेको थिएँ, बाँकी छ। म अब आउने दिनमा मौका मिल्ने बित्तिकै अमनलालजी एउटा थारूको बच्चा पनि राष्ट्रिय रूपमा स्थापित व्यक्तित्व भएको हुनाले उहाँलाई क्याबिनेटमा ल्याउने मेरो चाहिँ काम बाँकी छ, म पुरा गर्छु। तपाईँहरूले अत्यधिक मत दिएर तारा चुनाव चिन्हमा उहाँलाई विजय गराउनुहोस्, हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
के छ कांग्रेसको हालत? नेपाली कांग्रेसले यसपटक आफ्नो गुमेको प्रतिष्ठा पुनः प्राप्त गर्नका लागि पार्टीका प्रभावशाली नेता तथा महामन्त्री गुरुराज घिमिरेलाई मैदानमा उतारेको छ। घिमिरे पहिलो पटक प्रतिनिधि सभा सदस्यको उम्मेद्वारका रूपमा यस क्षेत्रबाट चुनावी प्रतिस्पर्धामा होमिएका हुन्। यसअघि 2079को निर्वाचनमा उनी मोरङ 4 खबाट प्रदेशसभा सदस्यको उम्मेद्वार बने पनि नेकपा एमालेका जयप्रकाश चौधरीसँग झिनो मतान्तरले पराजित भएका थिए। तर कांग्रेसको विशेष महाधिवेशनबाट महामन्त्रीमा निर्वाचित भएपछि घिमिरेको उचाइ र उनीप्रतिको जनभरोसा बढेको विश्लेषण गरिँदैछ। घिमिरे स्वयं पनि विगतका निर्वाचनमा विभिन्न गठबन्धनका कारण मतदाताहरू अलमलमा परेको, तर यसपटक कांग्रेसले आफ्नो स्पष्ट अडान र एजेन्डासहित जनतामा जाँदा पुरानो विरासत फर्किनेमा ढुक्क देखिन्छन्। कांग्रेसका स्थानीय नेताहरूले पनि पार्टीको साङ्गठनिक आधार बलियो रहेको र घिमिरेको व्यक्तिगत छविले तटस्थ मतदाताहरूलाई पनि आकर्षित गर्ने विश्वास लिएका छन्। तर विशेष महाधिवेशनको मुख्य पात्रका रूपमा रहेका घिमिरेलाई काङ्ग्रेसी जोगाउनु नै ठूलो सङ्कट छ। यसबाहेक चुनाव हारेपछि मतदाताबाट टाढा भएको जस्तो आरोप पनि उनीमाथि छ। एमालेको हालत के? यो क्षेत्रमा नेकपा एमाले कोशी प्रदेशका पूर्व मन्त्री जीवन घिमिरेलाई उम्मेद्वार बनाएर काङ्ग्रेस र नेकपा दुवैलाई कडा टक्कर दिने सङ्केत दिएको छ। 2074 को प्रदेशसभा निर्वाचनमा मोरङ 4 कबाट विजयी भएका घिमिरे 2079 को निर्वाचनमा भने नेपाली काङ्ग्रेसका भीम पराजुलीसँग पराजित भएका थिए। एमालेको बलियो साङ्गठनिक संरचना र स्थिर मतदाताहरू नै घिमिरेको मुख्य शक्ति हुन्। अघिल्लो निर्वाचनमा प्रत्यक्षतर्फ हार बेहोरे पनि एमाले यस क्षेत्रमा समानुपातिकतर्फ 18,386 मत ल्याएर आफ्नो आधारभूत शक्ति कायम रहेको प्रमाणित गरेको थियो। जीवन घिमिरेले आफ्नो पुरानो विकासप्रेमी छवि र एमालेको कोर मतलाई सुरक्षित राख्न सकेको खण्डमा आफूले जित निकाल्ने रणनीतिका साथ गाउँ गाउँमा प्रचार प्रसारलाई तीव्र पारेका छन्। तर देशव्यापी रूपमै एमाले गिर्दो छवि समस्यामा छ। रासोपाको अवस्था कस्तो? परम्परागत दलहरूको यो त्रिपक्षीय भिडन्तमा नयाँ शक्तिका रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पनि बलियो उपस्थिति जनाएको छ। रासोपाबाट सन्तोष राजवंशी उम्मेद्वार बनेका छन्। यो निर्वाचन क्षेत्रमा जनजातिको मत निर्णायक रहने मानिन्छ र राजवंशी समुदायको प्रतिनिधित्व गर्दै चुनावी मैदानमा उत्रिएका सन्तोषले नयाँ र युवा पुस्ताको मत काट्न सक्ने अनुमान गरिएको छ। 2079 को समानुपातिक मतमा रासोपाले 7,270 मत प्राप्त गरेको थियो, जुन अहिलेको माहौलमा अझै बढ्ने रासोपाका नेताहरूको दाबी छ। पुराना दलहरूप्रतिको वितृष्णा र परिवर्तनको चाहना नै रासोपाको जितको आधार बन्न सक्ने देखिन्छ। गत निर्वाचनको अङ्कगणित मोरङ 4मा यसपटक 1,19,255 मतदाता छन्। 55,000 भन्दा धेरै आदिवासी मत छ। विराटनगर महानगरपालिकाको सहरी क्षेत्रका मतदाताहरूको सङ्ख्या 49,601 छ। ग्रामथान र कटहरी गाउँपालिकाका सबै वडासहित विराटनगर महानगरका 1, 2, 3, 8, 10 र 19 र बेलबारी नगरपालिकाका 5, 6, 7 गरी 23वटा वडा यो क्षेत्रमा पर्छन्। पुरुष 61,192 र महिला मतदाताको सङ्ख्या 58,062 छ। निर्वाचन आयोगले मतदानका निम्ति यो क्षेत्रमा 40 मतदान स्थल र 131 मतदान केन्द्र तोकेको छ। 2079 सालको स्थानीय तह निर्वाचनमा एमाले नै बलियो देखिएको थियो। यो क्षेत्रका 23 मध्ये एमाले 18 वडामा विजयी भएको थियो। काङ्ग्रेसले 3 र माओवादी केन्द्रले 1वटा वडामा जितेको थियो। 2079 को प्रतिनिधि सभा सदस्य निर्वाचनमा अमनलाल मोदी 30,612 मतसहित निर्वाचित भएका थिए। अहिले पनि उनी कम्तीमा 7,000 मतान्तरले विजय हासिल गर्ने विश्वासमा छन्।